धेरै नै खुसी लाग्छ आज दाउने सडक खण्ड सजिलै पार गर्न पाउँदा। यतापट्टि देख्न सक्नुहुन्छ दुम्कीबाँस बजार भने यतापट्टि दाउनेको पहिलो उकालो, जुन कि सवारी साधन दाउनेतर्फ हुँदै बर्दघाटतर्फ अगाडि बढ्दैछन्। र आज हामी यही दुम्कीबाँसको बजारदेखि लिएर दाउने, दाउनेदेखि बर्दघाटसम्मको यात्रा गर्नेछौँ। सोचेको भन्दा कम समयमै पुग्न सकिन्छ। पहिला पहिला यही बाटो हिँड्नलाई घन्टौँ या एक दिन दुई दिन नै जाममा पर्नुपर्ने हुन्थ्यो, तर आजको दिनमा सजिलै यात्रा गर्न सकिन्छ। आज हामी यही दुम्कीबाँसदेखि लिएर दाउने, दाउनेदेखि बर्दघाटसम्म कति समयमा पार गर्न सकिन्छ यो 14 किलोमिटर दूरी, आज हामी यही भिडियोमा देखाउनेछौँ। र अझै पनि दाउने बजारमा केही काम बाँकी छ र अहिले तीव्र गतिमा काम हुँदैछ। र आज यही भिडियोमा सम्पूर्ण कामहरू, बाटोको अवस्था के कहाँ कति काम छ, सम्पूर्ण भिडियोहरू देखाउने कोसिस गर्नेछु। भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यस्तो तीव्र गतिमा सवारी साधन जाँदैछन्, देख्न सकिन्छ इन्डियन सवारी साधन।
यता देख्न सकिन्छ दुम्कीबाँसदेखि धमाधम सवारी साधन हुँदै दाउनेतर्फ अगाडि बढ्दैछन् र दाउनेतर्फबाट नै सवारी साधन धमाधम आउँदैछन्। र आज हामी यही दुम्कीबाँस बजारदेखि लिएर दाउने, दाउनेदेखि बर्दघाटसम्मको यात्रा गर्नेछौँ र कति समयमा पुग्न सकिन्छ, यो 14 किलोमिटर पार गर्न सकिन्छ, आज हामी यही भिडियोमा देखाउनेछौँ। हामी नर्मल स्पिडमा जानेछौँ, धेरै तीव्र गति पनि जाने छैनौँ र बिस्तारै पनि जाने छैनौँ। एउटा उकालो र ओह्रालोको बाटो हो, एउटा नर्मल गतिमा हामी जानेछौँ। र हामी नर्मल गति भनेको करिब करिब ओह्रालो छ भने 30 देखि 40 र उकालो छ भने करिब करिब 25 देखि 35 को बिचमा जानेछौँ। र अहिले हामी 30 को स्पिडमा जाँदैछौँ, हामी उकालो चढ्दैछौँ। एकदमै राम्रो। अहिले कालोपत्रे बाटो भन्दा नि यो आरसीसी ढलानको बाटो निकै राम्रो देखिएको छ यहाँ यो दाउने सडक खण्डमा। एकदमै राम्रो बाटो, राम्रो छ, फराकिलो छ, गाडीहरूको मात्रा पनि शून्य देखिन्छ। हामी अलिकति आफ्नो गतिलाई बढाउँदैछौँ, 30 35, हामी बढीमा 40 सम्म जानेछौँ, धेरै तीव्र गतिमा जानु हुँदैन। र ओह्रालोमा पनि हामी अब बाटो हेरेर यात्रा गर्नेछौँ, कतिको स्पिडमा जान सजिलो हुन्छ। र हाराहारी अहिले दाउने सडक खण्डमा आरसीसी ढलान पूर्ण रूपले बनिसकेको छ र कहीँ कहीँ पर्खालको, नालाको, कलभर्टको काम मात्र बाँकी देखिन्छ। अगाडि कहाँ कहाँ काम बाँकी छ सम्पूर्ण काम र गतिविधिहरू देखाउने कोसिस गर्नेछु यही भिडियोमा। अहिले हामी करिब करिब 800 मिटर पार गरिसकेका छौँ दुम्कीबाँस बजारदेखि। एकदमै राम्रो बाटो, फराकिलो र गाडीको आवत जावत शून्य छ, धेरै राम्रो। र यो कालोपत्रे बाटो जस्तै देखिँदैछ यो आरसीसी ढलानको, किन यहाँ बीचबीचमा कटिङ छ र यो कटिङमा अलकत्रा राखिएको छ। र अहिले निकै चर्को घाम छ, जसले गर्दा यो अलकत्रा पग्लेर अलिकति सवारी साधन हिँड्दा यताउता देखिएको छ। यहाँ पनि नालाको काम चल्दैछ, अलकत्रा बिस्तारै बिस्तारै पग्लिँदैछ र सवारी साधन यसैमा जाँदैछन्, त्यसैले कालो अझै लामो दूरीसम्म देखिँदैछ। आहा, अहिले दाउनेको बाटो त दाउनेको बाटो जस्तो नै लाग्दैन, कति राम्रो। र अहिले हामी दुम्कीबाँस बजारदेखि करिब करिब 1.5 किलोमिटर यात्रा तय गरिसकेका छौँ। एकदम राम्रो सवारी साधन धमाधम आउँदै गरेको देख्न सकिन्छ दाउने तर्फबाट। हामी दाउनेतर्फ अगाडि बढ्दैछौँ र बाटो एकदमै राम्रो बनाइएको छ, तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो, कहीँ केही बनाइएको छैन। पर्खालहरू उठाइएको छ तर निकै हाइटमा पनि छैन, माथिबाटै आउने हो पहिरो। र अहिले पनि देख्न सकिन्छ पर्खालहरूको माथि माथि पुरा पहिरो आएर बसेको छ। अब यो पानी परेपछि त्यो पहिरोहरू झर्नेछन्, जो कि बर्खायाममा अझै पनि यहाँ सास्ती छ, पहिरोको जोखिम छ। र यहाँ अलिकति सवारी साधनको चाप देख्न सकिन्छ, किन एउटा सवारी साधन सायद यहीँ बिग्रेको हुनुपर्छ, त्यसैले।
यो सवारी साधन सायद बिग्रिएको छ, जसले गर्दा यहाँ बिचमै रोकेको छ। अहिले असारको महिना, मौसमको केही टुङ्गो हुँदैन, छिनमै घाम लाग्ने त छिनमै पानी पनि पर्ने गर्दछ। अघिसम्म घाम लागेको थियो भने अहिले बादल लागिसक्यो र बाटो एकदमै राम्रो छ। बुटवल नाराघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड दाउनेदेखि लिएर बुटवलसम्म 49 किलोमिटर पर्न जान्छ। र अहिले हामी दुम्कीबाँस बजारदेखि करिब करिब 2.5 किलोमिटर पार गरिसकेका छौँ। अब दाउने बजार आउनलाई करिब करिब 4.5 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। र यहाँनिर पनि अझै आरसीसी ढलान बनाउन बाँकी थियो, जुन बनिसकेको छ, अहिले रेस्टिङ अवस्थामा छ। अब केही दिनमा यता पनि सुचारू हुनेछ, त्यसपछि निकै फराकिलो हुनेछ यहाँ। र अहिले दाउने सडक खण्डमा ओभरटेक नगर्ने भनेर ठाउँ ठाउँमा सूचना बोर्डहरू पनि लगाइएको छ, जसले गर्दा दाउने सडक खण्डमा जाम र दुर्घटना शून्य बराबर छ। यो हो बाबा विश्वकर्मा एरिया, जुन कि यहाँ देख्न सकिन्छ बाबा विश्वकर्मा मन्दिर। निकै यहाँ पनि जाम हुने गर्थ्यो। जय हो बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। यहाँ पनि निकै जाम हुने गर्थ्यो, तर अहिले पुरै आरसीसी ढलान बनिसकेको छ, एकदमै राम्रो। दुम्कीबाँसदेखि बर्धमानसम्म करिब करिब 14 किलोमिटरको दूरी पर्दछ, तर 14 किलोमिटरको दूरीमा 11 किलोमिटर आरसीसी ढलान बनेको छ। बाँकी 3 किलोमिटर कालो पत्रे बाटो नै छ, जुन कि बर्धार एरियातिर पर्दछ। करिब करिब बर्धारदेखि 3 किलोमिटरसम्म दाउने आउने बाटोसम्म कालो पत्रे बाटो हो। त्यस पछाडि पुरै आरसीसी ढलान दुम्कीबाँससम्मै, एकदमै राम्रो। र अहिले हामी यस्तो गरेर उहाँ जानेछौँ। अहिले हामी करिब करिब दुम्कीबाँसदेखि 3 किलोमिटर पार गरिसकेका छौँ र बाटो एकदमै राम्रो, सहज र निकै फराकिलो, सफा सुग्घर देखिन्छ। आहा, कति राम्रो। अब हामी यो दाउनेको बाटो कति मिनटमा पार गर्न सकिन्छ, यो भिडियो कति लामो हुनेछ, त्यही अनुसार हामी दाउनेको बाटो देख्न सकिन्छ कि कति समयमा हामी पार गर्न सकिन्छ यो दाउनेको बाटो। पहिला पहिला यही बाटो पार गर्नलाई घन्टौँ जाम हुने गर्थ्यो, घन्टौँ भन्दा नि कुनै कुनै दिन रात बस्नुपर्ने हुन्थ्यो, तर आजको समयमा निकै सजिलो र सहज हुन गएको छ। आहा, धुलो धुलो उडेर केही देखिया छैन। सवारी साधन यस्तो तीव्र गतिमा चलाउँदैछन्। र यहाँ देख्न सकिन्छ, यहाँ म दुई पाङ्गे सवारी साधन त ओभरटेक गर्न सकिनँ, ट्रकले गर्यो। अझै पनि पछाडि ट्रक देख्न सकिन्छ आउँदै गरेको, यो पनि ओभरटेक गर्छ। हामी पनि गर्नेछौँ, तर बाटो हेरेर। ल, अब हामी पनि अगाडि बढ्दैछौँ। एकदमै राम्रो बाटो, अहिलेसम्म कुनै कम्प्लेन छैन, एकदमै राम्रो छ। पुरै आरसीसी ढलानै ढलानको बाटो। यतातिर अलकत्रा कम देखिन्छ, देख्न सकिन्छ अलकत्रा एकदम छैन बराबर भने नै हुन्छ। तर अघि हामी देख्यौँ कति अलकत्रा थियो, बाटो नै पुरै कालो भइसकेको थियो। र हामी यस्तो गरेर त्यो दाउने बजारमा जानेछौँ।
एकदमै राम्रो। र यहाँ पनि अहिले गेभिङको काम चल्दैछ। यता आरसीसी ढलान अझै बनाउन बाँकी नै छ। र बुटवल नाराघाट सडक खण्डको बोर्ड देख्न सकिन्छ। यहीँबाट बुटवल नाराघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड छुट्टिने गर्छ। यहीँदेखि गैँडाकोट 65 किलोमिटर पर्दछ भने यहीँदेखि बुटवल 49 किलोमिटर पर्न जान्छ। यही भाग हो, दुई भाग छुट्टिएको। र यता पनि बोर्ड देख्न सकिन्छ, जुन कि अब बोर्ड पनि बिग्री उडिसकेको छ, एक भाग मात्र बचेको छ, एक भाग छैन। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। अहिले हामी नर्मल स्पिडमै छौँ, हामी करिब करिब 30 को स्पिडमा छौँ अझै पनि। यहाँ देख्न सकिन्छ मिटरमा 30, 31, हामी बढीमा 40 सम्म जानेछौँ उकालोमा। ओह्रालोमा हामी 40 भन्दा नै अलिकति तीव्र गतिमै जानेछौँ, 45-50 सम्म। एकदमै राम्रो। यो साइडमा अलकत्रा छैन, त्यो साइडमा अलकत्रा बढी नै छ। अब किन होला एक साइडमा बढी एक साइडमा कम? यतातिर अलकत्रा नै हालिएको छैन, यत्तिकै छ बाटो। यस्तो अलकत्रा भएन भने फुट्ने डर हुन्छ। यो अलकत्रा हाल्नुपर्ने एकदमै जरुरी छ। र यहाँदेखि अलकत्रा छ। एकदमै राम्रो। अहिले दाउनेको बाटो पार गर्न समय नै नलाग्ने। र यो आरसीसी ढलान नबन्दा धेरैजनालाई याद सायद होला यो बाटोमा बसेको, जाममा परेको। यदि तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट्स अवश्य गरिदिनु होला। सब्सक्राइब गर्न तपाईँको इच्छाको कुरा हो। र यहाँ एउटा ढुङ्गा छ, म यो ढुङ्गा फालिदिनेछु, अलि बिचमै रहेछ, अरू त फाल्नुपर्ने जरुरत छैन, तर यहाँ साङ्ग्रो पनि छ, अलि यो ढुङ्गा साइड लगाइदिन्छु। एक मिनटको काम हो, एक मिनटमा कति नै समय लस हुन्छ र। भयो, सकियो। एकदमै राम्रो। जुन ढुङ्गा अलि बिचमा छ दुर्घटनाको जोखिम, त्यो ढुङ्गा चाहिँ म फाल्नेछु। एकदम राम्रो। र यहाँ पनि पहिरोको जोखिम देख्न सकिन्छ। यो चट्टानको भाग होइन कि माटोले बनेको पहाड हो, जसले गर्दा अलि पानी परेको परेले गर्दा यहाँ पहिरो आउने सम्भावना बढी नै हुन्छ। कस्तो तीव्र गतिले जाँदैछन् सवारी साधन, ठुल्ठुलो कारहरू त अझै। हामी दुई पाङ्ग्रे सवारी साधन धेरै तीव्र गतिमा जानु हुँदैन। एउटा सानो ढुङ्गा थियो तर यहाँ उठाउनै मिल्दैन, यस्तो सवारी साधन आउँदैछन् जाँदैछन्। र यहाँ एउटा सवारी साधन नै बिग्रिएछ सायद, यहाँ देख्न सकिन्छ। प्राय दाउने सडक खण्डमा सवारी साधन बिग्रेकै हुन्छ, किन बाटो नै उस्तै छ, एकदमै उकालो या त एकदमै ओह्रालो। र यहाँ पनि ढुङ्गा छ, रोक्न मिल्दैन, अगाडि पछाडि पुरै सवारी साधन छ। जहाँ रोक्न मिल्छ, जहाँ ढुङ्गा बिचमा छ त्यो म फाल्ने नै छु। यहाँ देख्न सकिन्छ यस्तो। र यो भिडियो दुम्कीबाँसदेखि दाउने, दाउनेदेखि बर्दघाट सरासरको हुनेछ, कहीँ रोकिने छैन। कुनै त्यस्तो बाटोमा केही परिआएको खण्डमा मात्र रोकिनेछ। र यहाँ पनि पहिरोको जोखिम देख्न सकिन्छ। र सवारी साधन देख्न सकिन्छ तीव्र गतिमा गएको। एकदमै राम्रो, सफा पनि। र यहाँ एउटा सवारी साधनलाई केही भएको छ होला, सरहरू यहाँ हुनुहुन्छ। सायद केही समस्या भयो होला, जसले गर्दा त्यहाँ ट्राफिक सरहरू रोकेर अनुसन्धान गर्दैछन्। र हामी दाउने बजार आइपुग्न लाग्यौँ। अब यहाँ चाहिँ अन्तिम देख्न सक्नुहुन्छ दाउने बजारको प्रवेशमा दुम्कीबाँसतर्फबाट आउँदै गरेको पहिरोको जोखिम र यहाँबाट सुरु हुन जान्छ दाउने बजार। दाउने बजार पनि सुनसान देखिन्छ, किन यहाँ सवारी साधन आएर व्यापार व्यवसाय बढाइदिने हो। अब सवारी साधन रोकेन भने को आउँछ यहाँ? बाहिरको मान्छे आउँदैनन् पैदल यात्रा गरेर, सबै सवारी साधन भएर नै आउने हो। र यो हो दाउने बजारको मन्दिर प्रवेशद्वार। र यहाँनिर अलिकति साँघुरो छ र यतापट्टि आरसीसी ढलान बनिसकेको छ, तर हाल अहिले सुचारू अवस्थामा छैन। एकदमै राम्रो। र अबको 2-4 दिनमै यहाँबाट पनि आरसीसी ढलान सुचारू हुनेछ एकदम। र यहाँ अलिकति कष्ट छ अहिले, तर अब 2-3 दिनमै यहाँ सुचारू हुनेछ, किन यहाँ रेस्टिङको अवस्था पनि सकियो। अब कटिङ गरेर सिमेन्टी हाल्न मात्र बाँकी छ। र यो आरसीसी ढलान यो आरसीसी ढलानमा जोइन्ट हुनेछ। त्यस पछाडि यहाँबाट फेरि आरसीसी ढलान सुरु। अहिले हामी दाउने बजारमै छौँ, जुन कि यहाँ पहिला पुरै पहाड थियो, त्यसलाई काटेर यहाँ पर्खाल उठाइयो, निकै फराकिलो बनाइयो। पहिला यस्तो घुमेर जानु पर्थ्यो भने अहिले यतैबाट बाटो छ। र यहाँ देख्न सकिन्छ दाउने बजारमा धुलो, घाम लाग्दा धुलो, पानी पर्दा हिलो, अहिले पनि अवस्था त्यस्तै छ। एकदम राम्रो। यहाँ पर्खाल उठाइएको छ। यहाँको पर्खाल अलिकति हाइटी छ, अलिक ठुलो छ। र दाउने बजारमा पहिरोको जोखिम भनेको अगाडिको यो स्थान हो, जुन कि यहाँ देख्न सक्नुहुन्छ त्यस्तो पहिरो आउने जोखिम छ। त्यहाँ गेभिन बाँधिएको छ। एकदमै पहिरोको रोकथामको लागि केही उपायहरू अपनाउँदैछन्, तर पुरै त्यहाँ माटै माटोको ऊ हो, यहाँ रोकथाम गर्नलाई निकै गाह्रो छ। र यतापट्टि देख्न सक्नुहुन्छ घरहरू, होटल व्यवसायहरू, र यही महेन्द्र राजमार्ग यस्तो छ। त्यहाँ रुख त्यत्तिकै छ। अब यो सालमा सायद त्यो रुख पनि पहिरोमा बग्नेछ, म देखाउने छु। एकदमै राम्रो। र अब हामी दाउने बजार कटेर अगाडितर्फ बढ्दैछौँ, बर्दघाटतर्फ। निकै राम्रो। र यो हो दाउनेको अन्तिम बजार, जुन कि हामी पूर्वी नवलपरासी छोडी अब हामी पश्चिमी नवलपरासीतर्फ अगाडि बढ्दैछौँ। यस्तो तीव्र गतिमा चलाउँछन् ट्रकहरू। र यहाँ अलिकति ग्राभल राखिएको छ, किन होला, त्यो सफा गरिदिने हो भने राम्रो हुन्थ्यो। अझै पनि यहाँ केही काम चल्दैछ, पर्यटकीय स्थल सायद बन्दैछ माथि। र हामी दाउने कटेर अब बर्दघाटतर्फ अगाडि बढ्दैछौँ। र यहाँ पनि काम चल्दैछ, जसले गर्दा यहाँ ड्रमहरू राखिएको छ। एकदमै राम्रो। हामी दुम्कीबाँस बजारदेखि यात्रा सुरु गरेका थियौँ र दाउने दाउने हुँदै हामी बर्दघाटतर्फ अब तल झर्दैछौँ। कति समयमा पुग्न सकिन्छ बर्दघाट, हामी बर्दघाट पुगेर नै जानकारी दिनेछौँ।
यो भिडियो कति लामो हुनेछ, सरासर हामी दुम्कीबाँसबाट दाउने, दाउनेबाट बर्दघाटतर्फ अगाडि बढ्दैछौँ। बाटोमा कुनै किसिमको अवरोध छैन, बाटो पनि निकै राम्रो छ, प्राय पुरै बनिसकेको छ आरसीसी ढलान। र यहाँ एक बक्स बाँकी थियो, यो पनि बनिसक्यो। एकदम राम्रो। र यो माटोहरू प्राय बर्खायाममा पहिरो झर्ने गर्छ। पहेँलो माटो छ, माटै माटो हो। चट्टानी भूभाग भएको भए केही हुन्थेन, अलिकति पहिरोको जोखिम कम हुन्थ्यो। तर यहाँ विशेष गरी माटै माटोले बनेको छ, त्यसले गर्दा पहिरो आउने सम्भावना हुन्छ। र यहाँनिर निकै धेरै दुर्घटना हुने गर्छ, जसले गर्दा बोर्ड पनि लगाइएको छ। र दाउने सडक खण्डमा सबैभन्दा पहिलो चरणमा बनेको आरसीसी ढलान यही हो, जुन कि देख्न सकिन्छ। आजभन्दा करिब 2 वर्ष अगाडि नै बनेको यो आरसीसी ढलान हो। अहिले एकदमै राम्रो छ, कहीँ त्यस्तो बिग्रिने ऊ हुने ड्यामेजहरू देखिएन। यो आरसीसी ढलान निकै टिकाउ हुन्छ। यदि यो दाउने सडक खण्डमा कालोपत्रे बाटो बनाउने हो भने करिब करिब 5 वर्ष 10 वर्षमा फेरि बनाउनु पर्ने अवस्था आउँथ्यो। तर यो आरसीसी ढलान बनाएदेखि एकदमै राम्रो, कम्तीमा 20 देखि 25 वर्ष ढुक्क साथ बस्न सकिन्छ। यो छिटो बिग्रिन्न, चाहे यसमा पानीको बहाव होस् चाहे त पहिरो आओस्, यसमा केही हुँदैन। मालवाहक ट्रकहरू सवारी साधनहरू जाँदा पनि यो बाटो दब्बिन्न, तर कालोपत्रे बाटोमा निकै बाटोहरू दब्बिने गर्छ। र यहाँ पनि आरसीसी ढलान एक बक्स बनाउनु थियो, बनिसकेर रेस्टिङको अवस्थामा छ। यहाँ पनि देख्न सकिन्छ। यो किन होला एक एक बक्स पछाडि बनाएको, सँगै बनाउँदा बनाएको भए राम्रो हुन्थ्यो। र एकदमै राम्रो। र दाउने सडक खण्डमा कहीँ कहीँ पानीको आवश्यकता पर्न जान्छ सिँचाइको लागि, जुन कि यहीँबाट ट्र्याक्टर ट्याङ्करमा भरेर सिँचाइ हुने काम हुन्छ। यहाँ देख्न सकिन्छ पम्प सेट र पानी 12 महिने पानी बग्ने गर्दछ। एकदमै राम्रो, निकै फराकिलो। आहा, यो दाउनेको बाटो जस्तो नि विश्वासै नलाग्ने। दाउनेको बाटो निकै लामो समयदेखि बनेको बनै छ, तर हाल आज 90-92% काम भइसक्यो। अझै पनि कहीँ कहीँ काम बाँकी छ। कहाँ काम बाँकी छ भन्दा जुन अगाडि काम बाँकी छ, दाउने बजारमा काम बाँकी छ र ठाउँ ठाउँमा नालाको, कलभटको, पर्खालको काम पनि बाँकी चल्दैछ। एकदमै राम्रो। र हामी दाउने बजारबाट करिब करिब 3 किलोमिटर पार गरिसकेका छौँ। र यहाँ पनि एक बक्स आरसीसी ढलान बनाइएको थिएन, अहिले हाल बनाइएको छ। एकदमै राम्रो रेस्टिङको अवस्थामा देख्न सकिन्छ। र यहाँ एउटा सवारी साधन अस्तिदेखि नै दुर्घटनामा परेको छ, अहिले त्यही सवारी साधनलाई लैजाने काम हुँदैछ। र यहाँनिर नालाको काम सम्पन्न भइसक्यो। एकदमै राम्रो, निकै फराकिलो देखियो। र सवारी साधन देख्न सकिन्छ धमाधम आउँदै जाँदै गरेको।
यस्तो ओभरटेक गर्ने त भएन नि, यहाँसम्म च्यापेर ल्याउँदैछ। र दाउने सडक खण्डमा अहिलेसम्म ढिला काम र सबैभन्दा जोखिम ठाउँ भनेको यही हो, जुन कि यहाँ पहिरोको जोखिम। यहाँ इनारको काम चल्दैछ, इनार देख्न सकिन्छ यहाँ बन्दै गरेको। यस्तो यहाँ 5वटा इनार राखिएको छ, जुन कि निकै गहिरो छ। यही इनारबाट पानी पहिरोबाट झरेको सबै उता जाने हो। र निकै गहिरो छ, म देखाउने छु कतिको गहिरो छ यो इनार। यहाँ धेरै बेर त रोक्न मिल्दैन, तर एक मिनट हामी रोकेर हेर्नेछौँ कतिको गहिरो छ यो इनार। हामी देख्न सकिन्छ यो इनार कति गहिरो छ। 5वटा इनार यस्तै छ गहिरो, 5वटा इनार यस्तै छ पुरा गहिरो, करिब करिब 12-15 मिटर गहिरो छ। र यहाँनिर एकदमै जोखिम छ अहिले पनि। यहाँ रोक्न त नहुने हो, तर हामी इनार हेऱ्यौँ, निकै गहिराई छ। र अब हामी सरासर बर्दहाटतर्फ अगाडि बढ्दैछौँ। र यहाँदेखि आरसिसी ढलान अलि अगाडिसम्म मात्र साथ दिनेछ, त्यस पछाडि कालोपत्रे बाटो सुरु हुन जान्छ। र यो हो खुर्सानी खोला, जुन कि यहाँ पनि पुलको लेभल र यो आरसिसी ढलानको लेभल नमिलेर फेरिबाट भत्काउने काम भयो र भत्काएर त्यसलाई फेरि पुनर्निर्माण गरियो। हामी अगाडि हेर्नेछौँ, एकतर्फ सुचारू छ भने अर्कोतर्फ बनेर सम्पन्न भइसक्यो रेस्टिङ अवस्थामा। अब यहाँ चाहिँ अलिकति गाह्रो छ, उताबाट सवारी साधन आउँदैछ भने यताबाट अलिकति जानलाई निकै गाह्रो हुन जान्छ। यहाँ अहिले दोहोरो गाडी जान आउनलाई निकै गाह्रो छ। र यहाँ देख्न सकिन्छ पुलको लेभल मिल्दैछ बल्ल। पहिला एकदमै खाल्डो थियो, जसले गर्दा यो पुलमा आउनको लागि जम्पिङ हुन्थ्यो। यहाँ अझै बनाउन बाँकी नै छ। यस्तो निकै यो पनि दोहोरो काम भयो। बनिसकेको पुललाई जुन यो आरसिसी ढलानलाई भत्काएर फेरि बनाइयो। र यही अगाडिबाट आरसिसी ढलान सकिन्छ र कालोपत्रे बाटो सुरु हुन जान्छ। र यहीँबाट करिब करिब 3 किलोमिटरसम्म हामीलाई कालोपत्रे बाटोले साथ दिन्छ र बर्दहाट बजार आउँछ। एकदमै सहजै यात्रा गर्न सकिन्छ अहिले बुटवल नारायणघाट सडक खण्डको यो दाउने सडक खण्ड। पहिला पहिला यही बाटो पार गर्नलाई घन्टौँ लाग्ने गर्थ्यो, तर आजभोलि सजिलै पार गर्न सकिन्छ। यस्तोमा तीव्र गति जानु हुँदैन, किन एकदमै ओह्रालो छ र सवारी साधन पनि तीव्र गतिमा आउने जाने गर्दछन्। त्यसैले हामी नर्मल स्पिडमा जाँदैछौँ, 40मा र बढीमा भए 50मा।
अहिले धेरै नै राम्रो भइसकेको छ दाउनेको बाटो। एउटा के हो भन्दा यहाँ बाटो दबिसकेको छ र साइड साइडमा ढुङ्गाहरू देख्न सकिन्छ, जुन कि दुर्घटनाको जोखिम हुने गर्दछ। यस्तो देख्न सकिन्छ तीव्र गतिमा सवारी साधन हम्किँदै आउँदैछन्। यस्तो मालवाहक ट्रकहरू यो ओह्रालोमा आउँदा आउँदा ब्रेक तातिसकेको हुन्छ, जसले गर्दा ब्रेक लगाउँदा ब्रेक नलाग्ने सम्भावना हुन्छ। त्यसैले सुस्त गतिमा आउँदा नै राम्रो हुन्छ। एकदमै राम्रो। हामी दाउनेदेखि बर्दहाटतर्फ ओह्रालो ओर्लिँदैछौँ। यहाँदेखि एकदमै सिधा छ र ओह्रालो छ, जसले गर्दा यहाँ दुर्घटना हुने गर्छ। यहाँ बोर्ड पनि देख्न सकिन्छ, दुर्घटनाग्रस्त क्षेत्र। एकदमै राम्रो। हामी सुस्त गतिमै जानेछौँ र विशेष गरी यो ठाउँमा बढी दुर्घटना हुने गर्दछ, किन ठाडै उकालो छ र ओह्रालो पनि, र सवारी साधन तीव्र गतिमा आउने जाने गर्छन् र ढुङ्गाहरू पनि हुने गर्दछ, जसले गर्दा दुर्घटनाको जोखिम अलि बढी नै हुन्छ। र अहिले हामी दाउनेको अन्तिम ओह्रालो ओर्लिँदैछौँ, जसलाई यस मोड पनि भन्ने गरिन्छ। यहाँ देख्न सकिन्छ दाउनेको अन्तिम ओह्रालो यस मोड। र हामी नर्मल स्पिडमा झर्दैछौँ, 35 देखि 40 को स्पिडमा। र यतापट्टि देख्न सक्नुहुन्छ नागथान। जय हो नागदेवता, सबैको रक्षा गर्नुहोला। र यो हो दाउनेको अन्तिम ओह्रालो यस मोड। निकै राम्रो, सहजै यात्रा गरी हामी बर्दहाट आइपुग्यौँ। र अगाडिको देखिएको बजार बर्दहाट बजारको त्रिवेणी चोक हो, देख्न सकिन्छ। र आशा गर्छु साथीहरू, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशा साथ यो भिडियो यही नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छौँ। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।